नमस्कार दर्शकवृन्द, एनटिभी कोहलपुर र लुम्बिनी प्राविधिक विश्वविद्यालयको संयुक्त कार्यक्रम साइबर क्याफे सोमा म सन्ध्या गैरे यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीहरू बीच यस्ता सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ जसले प्रविधिको क्षेत्रमा मात्र नभई आफ्नो नीति निर्माण गर्ने क्षेत्रमा समेत हामीहरूलाई समेटेर अगाडि बढ्नु भएको छ। त्यसै क्रममा हामीहरू प्राविधिक कुराकानी साथसाथै लुम्बिनी प्राविधिक विश्वविद्यालयमा रहेर विश्वविद्यालयको भविष्य के कस्तो हुन सक्छ भन्ने विषयमा उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। आज हामीहरू माझ हुनुहुन्छ सूचना प्रविधि र डिजिटल रूपान्तरणमा परिचित व्यक्तित्व र काठमाडौँ विश्वविद्यालयको डिन प्रोफेसर डाक्टर मनिष पोखरेलज्यू। उहाँसँग हामीहरू टेक रिलेटेड केही प्रश्नहरूमा सवाल जवाफ गर्नेछौँ। नमस्कार सर।
नमस्ते, नमस्ते हजुर।
नेपालको टेक स्टार्टअपहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नलाई के गर्नुपर्छ?
सबभन्दा पहिले चाहिँ नेपालको टेक स्टार्टअपहरूलाई उनीहरूलाई क्रिएटिभिटी गर्नको लागि हरेक पक्षले उसलाई सहयोग गर्नुपर्छ। सबभन्दा पहिले सहयोग गर्ने त विद्यालय अथवा विश्वविद्यालय नै हो र विश्वविद्यालयले गरिसकेपछि त्यसलाई सहजीकरण गर्नको लागि नेपाल सरकारले पनि त्यत्तिकै ठुलो अहम भूमिका खेल्नुपर्छ। किनभने स्टार्टअपको कुरा गर्दाखेरि इजरायलको म एउटा इक्जाम्पल दिन चाहन्छु। इजरायल 1948मा बनेको कन्ट्री, त्यो इजरायलले सुरुको दिनहरूमा आफ्नो देशको विकास गर्नको लागि स्टार्टअप नेसनै भनेर चाहिँ तयार पारेको थियो। त्यहाँबाट त्यहाँ भएको बेस्ट प्र्याक्टिसेसहरू पनि हाम्रो देशले चाहिँ लिन सक्छ।
वास्तवमा ई गभर्नेन्स भनेको के हो र आइटी भनेको चाहिँ के हो जसलाई जोडिन्छ सँगै?
अनि आइटी भनेको त इन्फ्रास्ट्रक्चर भयो, होइन? त्यो आइटीको इन्फ्रास्ट्रक्चरको पोटेन्सियलहरू युज गरेर पब्लिक सर्भिसलाई सहज तरिकाले हरेक नागरिकको उसमा पुर्याउनेलाई नै ई गभर्नेन्स भनिन्छ। यो इलेक्ट्रोनिक गभर्नेन्स हो। जस्तो पासपोर्ट भयो, ड्राइभिङ लाइसेन्स भयो, त्यति ड्राइभिङ लाइसेन्स, पासपोर्ट अनि अरू जति पनि छन्, नेसनल आइडी कार्डहरू भयो, यी सबै कुराहरू चाहिँ सहज तरिकाले आम नागरिकले चाहिँ कसरी सुलभ तरिकाले पाउँछ, सबै मेकानिजमलाई नै हामी ई गभर्नेन्स भन्छौँ। तर अब ई गभर्नेन्स भन्दा पनि अलिक पुरानो भइसक्यो। अहिले हामी डिजिटल गभर्नेन्सको कुरा गर्छौँ। त डिजिटल गभर्नेन्सको अम्ब्रेलाभित्र ई गभर्नेन्स मात्रै होइन, युबिक्विटस गभर्नेन्स भन्ने छ। युबिक्विटस गभर्नेन्स भनेको कस्तो भन्दाखेरि एनी टाइम एनिवेयर। ई गभर्नेन्समा चाहिँ घरमा गएर कम्प्युटर खोल्नुपर्छ, तर म अहिले भनौँ, अहिले अचानक मलाई मेरो पासपोर्ट चाहियो अथवा अचानक मलाई एउटा कुनै सर्भिस चाहियो भने मेरो मोबाइलबाट पनि मैले त्यो सर्भिसहरू चाहिँ पाउन सक्नुपर्छ। त्यहाँ युबिक्विटस भन्छ, साथसाथै मोबाइल गभर्नेन्स पनि भनिन्छ। यसरी सरकारले दिएको सबै सर्भिसहरू कम्प्युटरको माध्यमबाट अथवा आइटीको माध्यमबाट पाउनेलाई नै गभर्नेन्स सिस्टम भनिन्छ।
अब हामीहरू माझ हुनुहुन्छ आर्थिक विकास, रोजगारी र लगानी साथै नीति निर्माणमा अनुभवी व्यक्तित्व र लुम्बिनी प्रदेशको योजनाका सदस्य डाक्टर सुदन कुमार ओली। उहाँसँग हामीहरू लुम्बिनी प्रदेशका बारेमा र लुम्बिनी प्राविधिक विश्वविद्यालयको भविष्यको बारेमा केही कुराकानी गर्नेछौँ। प्रविधिको माध्यमबाट लुम्बिनी प्रदेशलाई आर्थिक रूपमा कसरी बलियो बनाउन सकिन्छ?
सबभन्दा पहिलो कुरा त लुम्बिनी प्रदेश सरकारले आफै यो दोस्रो आवधिक योजना मार्फत डिजिटल इकोनोमी र ग्रिन इकोनोमीलाई मुख्य इकोनोमिक प्रायोरिटी पिलरको रूपमा चाहिँ लिएको छ। मलाई लाग्छ यदि त्यो मिसनमा काम गर्ने हो भने यहाँका थुप्रो स्रोतहरूलाई चाहिँ प्रविधिसँग एकीकृत गरेर हाम्रो सेवा प्रवाहलाई पनि प्रविधिसँग एकीकृत गरेर विकास निर्माणलाई चाहिँ मोडर्न टेक्नोलोजीसँग चाहिँ इन्टिग्रेट हुने गरी रिजिलेन्स इन्भाइरोमेन्ट, रिजिलेन्ट इन्फ्रास्ट्रक्चर तयार गर्न सकियो भने यसले पक्कै पनि प्रोडक्टिभिटी बढाउँछ, इफिसियन्सी बढाउँछ र इफिसियन्सी र प्रोडक्टिभिटी बढ्नु भनेको तपाईँको इकोनोमिक कन्ट्रिब्युसन पनि बढ्नु हो, होइन? एउटा यो चाहिँ यो एक्जिस्टिङ स्ट्रक्चरमा भनेकी। अर्को चिज चाहिँ के हो भनेपछि प्रविधिले नयाँ इकोनोमिक आयामहरू, इकोनोमिक ड्राइभरहरू, इकोनोमिक सेक्टरहरू चाहिँ सर्च आउट गर्छ। यसले चाहिँ नयाँ सम्भावनाहरू खोज्छ, नयाँ अवसरहरू खोज्छ। किनभने अहिले प्रविधिको प्रयोग मार्फत धेरै कामहरू गिग वर्करहरूले चाहिँ काम गरिराख्नु भएको छ। झन्डै झन्डै 6-7 पर्सेन्टको टोटल नेसनल जिडिपीमा चाहिँ गिग वर्करको कन्ट्रिब्युसन छ। यो भनेको लुम्बिनी प्रदेशमा पनि यसको केही स्टेक जान्छ र हामी चाहिँ यहाँ बसेर अमेरिकाको कम्पनीको काम गर्न सक्छौँ, जापानको कम्पनीको काम गर्छौँ, चाइनाको कम्पनीको काम गर्छौँ, होइन? बिजनेसलाई चाहिँ आउटसोर्सिङ गरेर यो चाहिँ टेक्नोलोजी बेस, स्पेसली प्लेटफर्म वर्करहरूको लागि चाहिँ यो बेस्ट अपर्च्युनिटी हो। यस अर्थमा लुम्बिनीमा जति पनि युवा साथीहरू हुनुहुन्छ, जति पनि यङ इन्टरप्रेनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ एक्जिस्टिङ अथवा ट्रेडिसनल इकोनोमिक एक्टिभिटिज सँगसँगै अलिकति नयाँ तरिकाले काम गर्नुभयो भने यसले चाहिँ एफिसियन्सी बढाउँछ र अल्टिमेटली उहाँहरूको बिजनेस पनि एक्सप्यान्ड गर्न सहयोग हुन्छ एकातिर भने, अर्कोतिर चाहिँ पब्लिक सर्भिस डेलिभरीको लागि पनि यो टेक्नोलोजी एकदमै युजफुल हुन्छ, जसले गर्दा ओभरअल यो प्रोभिन्सियल प्रस्पेरिटीको लागि चाहिँ हेल्प हुन्छ।
लुम्बिनी प्रदेशकै कुरा गरिरहँदा यो लुम्बिनी प्राविधिक विश्वविद्यालय अहिले नेपालगञ्जमा सञ्चालनमा आएको छ, यसको भविष्य हजुरले कहाँ देख्नुहुन्छ?
यो एकदमै सम्भावना बोकेको युनिभर्सिटी हो, होइन? टेक्नोलोजिकल युनिभर्सिटी प्रदेश सरकारको एउटा गौरवको आयोजना पनि हो। चारवटा गौरवको आयोजनाहरूमध्ये यो चाहिँ यो शिक्षा क्षेत्रको, होइन, मानवीय पुँजी निर्माण गर्ने क्षेत्रमा यो एकदमै महत्त्वपूर्ण एउटा चाहिँ माइलस्टोन हो प्रदेश सरकारको। अनि अर्को कुरो, यो लोकेसन आफै पनि स्ट्राटेजिक लोकेसन छ। यदि हामीले चाहिँ यसलाई चाहिँ यसको मार्केट एक्सपान्ड गर्न सक्यौँ, यसलाई चाहिँ राम्रोसँग ब्रान्डिङ गर्न सक्यौँ, यहाँको क्वालिटीलाई चाहिँ बजारमा राम्रोसँग बिकाउन सक्यौँ र यहाँको पढ्ने एजुकेसन जसले लिनुहुन्छ, साँच्चैकै मार्केटको डिमान्ड अनुसारको ह्युमन रिसोर्स हामीले यहाँ चाहिँ अथवा लेबर फोर्स यहाँ चाहिँ प्रोडक्सन गर्न सक्यौँ भने भोलिको सम्भावना एकदमै राम्रो छ। त्यसमाथि पनि अहिले हामीले यहाँ पढाइ भइरहेको इन्जिनियरिङ, एग्रिकल्चर र एआई हो, होइन? यो एकदमै तिनवटै विषय एकदमै एकअर्कामा इन्टिग्रेटेड विषय पनि हो र अहिलेको पछिल्लो इकोनोमिक सिफ्ट जुन डाइनामिक जसरी सिफ्ट भएको छ, ट्रेन्ड सिफ्ट भएको छ, यसको लागि एउटा फन्डामेन्टल भनौँ न रिक्वायरमेन्ट पनि हो। टेक्नोलोजी, तपाईँको फुड सेक्युरिटी र त्यसको चाहिँ इन्फ्रास्ट्रक्चर डिजाइन, यो तिनवटै कुरा चाहिँ युनिभर्सिटीले लिएको छ। यस अर्थमा पनि मलाई लाग्छ कि लुम्बिनी प्राविधिक विश्वविद्यालयले एउटा नयाँ उचाइ चाहिँ ल्याउँछ।
त्यसै गरी अब हामीहरू माझ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसको एसोसिएट प्रोफेसर डाक्टर राजन सुवाल। उहाँसँग हामीहरू लुम्बिनी प्राविधिक विश्वविद्यालयमा के कस्ता पूर्वाधारको आवश्यकता रहेको छ भन्ने विषयमा रहेर केही सवाल जवाफ गर्नेछौँ। नमस्कार सर।
नमस्ते।
वर्तमान शैक्षिक प्रणालीले डिजिटल युगका लागि उपयुक्त हुने उत्पादक सिपहरू प्रदान गरिरहेको छ?
यो अहिलेको ओभरअल्ली हाम्रो आइटी बाहेकको अरू कोर्सहरूमा यो डिजिटल ट्रान्सफर्मेसनको पार्टहरू कम छ हाम्रो करिकुलममा। सबै खालको युनिभर्सिटीमा अब टियु, केयु, इभन पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम लगायत इभन यो लुम्बिनी पोलिटेक्निक टेक्निकल युनिभर्सिटी लगायतकोमा, त्यसमा अब मार्केटलाई जति डिजिटलाइज हुनुपर्ने विभिन्न इन्फ्रास्ट्रक्चरसँग रिलेटेड त्यो कम्पेरिटिभली कम छ। अब बिस्तारै करिकुलम अझ रिभिजन गर्ने बेलामा तिनीहरू थपेर तिनीहरूलाई मार्केटलाई मिल्ने खालको करिकुलम अझ रिभाइज गर्ने र जुन इन्जिनियरहरू, जुन हाम्रो फ्रेस इन्जिनियरहरू ग्रेजुएट भएर गइसकेपछि आइटी बेससँग रिलेटेड जुन कामहरू गर्न र विभिन्न इन्फ्रास्ट्रक्चरहरूलाई आइटीसँग जोडेर काम गर्ने, अप्टिमाइजेसन गर्ने, त्यसको जुन कस्ट इफिसियन्सी जुन निकाल्ने, तिनीहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
लुम्बिनी प्रदेश वा विशेषतः कुरा गर्दाखेरि लुम्बिनी प्राविधिक विश्वविद्यालयमा के कस्ता पूर्वाधार विकासहरूको आवश्यकता छ?
एउटा यो लुम्बिनी पोलिटेक्निकल युनिभर्सिटी चाहिँ अब लुम्बिनी प्रदेशबाट फन्डिङ भयो, त्यसको भनेको मुख्य चाहिँ उसले लुम्बिनी प्रदेशलाई नै सपोर्ट गर्ने हो। भनेपछि यो अब इन्डियासँग पनि, नेपालको पश्चिमी क्षेत्रमा रहेको, इन्डियासँग पनि रहेको र योसँग अहिले धेरैजसो आइटी सब्जेक्टहरू सञ्चालन गरेर अब जुन इन्डियाको बेङ्गलोर लगायत विभिन्न खालको जुन सिटीहरूसँग राम्रो कोलाबोरेट गरेर आइटी सेन्टरको रूपमा, आइटी इन्स्टिट्युसनको रूपमा डेभलप गरेर लुम्बिनीमा मात्रै होइन, होल कन्ट्रीमा आइटीमा युनिभर्सिटीले सपोर्ट गर्न सक्ने देखिन्छ। अनि त्यो सँगसँगै अब यो जुन लुम्बिनी टेक्निकल युनिभर्सिटी लुम्बिनीमा नेपालगञ्ज मेनली बेस भएकोले यो नेपालको पश्चिमी क्षेत्रको इन्डस्ट्रियलाइज एरियाभित्र छ। भनेपछि जुन हाम्रो करिकुलम र हाम्रो ग्रेजुएटलाई इन्डस्ट्रीसँग जोडेर इन्डस्ट्रीलाई पनि सपोर्ट हुने, उनीहरूलाई मिल्ने खालको मेन पावर तयार गर्यो भने एउटा आइटी बेसमा पनि राम्रो हुन सक्ने भयो, अर्को इन्डस्ट्रीलाई पनि हेल्प गर्न सक्ने हो। त्यो सँगसँगै अब यहाँ अब जुन लुम्बिनीको जुन गौतम बुद्धको ठाउँ भएकोले टुरिज्मको रूपमा पनि एउटा सेन्टर, यो सेन्टरको रूपमा रहने भएकोले योसँग रिलेटेड विभिन्न करिकुलमहरू गरेर जुन टुरिज्महरूको डेभलप गर्न पनि लुम्बिनी पोलिटेक्निक युनिभर्सिटीले अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
आज हामीहरू माझ हुनुहुन्छ यसै लुम्बिनी प्राविधिक विश्वविद्यालयको असिस्टेन्ट प्रोफेसर इन्जिनियर सञ्जीव रेग्मीज्यू। हामी उहाँहरूसँग राष्ट्रिय सम्मेलनमा रहेको एब्स्ट्र्याक्ट बुकको बारेमा र कस्ता कस्ता विद्यार्थीले कस्ता विधामा आफ्नो एब्स्ट्र्याक्ट कलेक्ट गरेर दिनुभएको छ भन्ने विषयमा रहेर केही कुराकानी गर्नेछौँ। नमस्कार सर।
नमस्कार।
सर, आजको यो लुम्बिनी प्राविधिक विश्वविद्यालय प्रायोजन 2 दिने सम्मेलनमा कस्ता कस्ता विद्यार्थीले कस्तो कस्तो एब्स्ट्र्याक्ट कलेक्ट गरेका छन्?
धन्यवाद। हामीले एक महिनाको ड्युरेसन राखेर यस राष्ट्रिय सम्मेलनको लागि एब्स्ट्र्याक्ट कलहरू गरेका थियौँ। समय छोटो भए तापनि हामीले जुन नम्बर अफ एब्स्ट्र्याक्टको एक्सपेक्ट गरेका थियौँ, त्यो लगभग लगभग हामीले गोल मिट गरेका छौँ। हामीले लगभग लगभग 25 देखि 30 वटा एब्स्ट्र्याक्टहरूलाई हामीले एक्सपेक्टेसन गरेका थियौँ। हामीसँग ड्युरेसन छोटो थियो। एब्स्ट्र्याक्ट कलको लागि हामीले विभिन्न विधाहरूलाई, विभिन्न विधामा जस्तै इन्जिनियरिङमा, आइटीमा, जियोमेटिक्स इन्जिनियरिङमा, सिभिल इन्जिनियरिङमा, आइटीको इम्प्लिकेसन एजुकेसन सेक्टरमा विभिन्न ट्र्याकहरू दिएर हामीले एब्स्ट्र्याक्टहरू कल गरेका थियौँ। अब एब्स्ट्र्याक्ट एक महिनाको ड्युरेसनमा हामीले जब एब्स्ट्र्याक्टहरू हामीले रिसिभ गऱ्यौँ, रिसिभ गर्दाखेरि लुम्बिनी प्राविधिक विश्वविद्यालयमै अध्ययन गरिरहेका ब्याचेसका विद्यार्थीहरूबाट राम्रो नम्बरमा एब्स्ट्र्याक्टहरू कल भएको छ। त्यसै गरी यहाँ अध्ययन गरेमा मास्टर्सका विद्यार्थीहरूबाट पनि राम्रो एब्स्ट्र्याक्टहरू आएको छ। अब युनिभर्सिटीबाट मात्रै नभएर युनिभर्सिटीभन्दा बाहिरबाट पनि हामीले नम्बर अफ सङ्ख्यामा एब्स्ट्र्याक्टहरू रिसिभ गरेका छौँ। इभन हामीले एब्स्ट्र्याक्ट रिसिभ गर्दाखेरि पिएचडी गरिरहनुभएका सरहरूबाट दुईवटा एब्स्ट्र्याक्ट जति हामीले पिएचडी गरिरहनुभएका सरहरूबाट पनि हामीले एब्स्ट्र्याक्ट रिसिभ गरेका छौँ। त्यो गर्दा हेर्दाखेरि हामीले के देख्यौँ भनेपछि जुन एमाउन्टमा हामीले एब्स्ट्र्याक्ट रिसिभ, त्यो क्वालिटीका एब्स्ट्र्याक्टहरू छन्। किनभने हिजो पनि आउनुभएका किनोट स्पिकर सरहरूले त्यो एब्स्ट्र्याक्टलाई रिभ्यू गर्नुभएको थियो। अब इभन हामीले IT सेक्टरका रिनाउन्ड पर्सन सुदन झा सरले पनि लास्टमा हामीले के भनेर जानुभयो भनेपछि जुन एमाउन्ट तपाईँहरूले एब्स्ट्र्याक्ट कलेक्सन गर्नुभएको त्यो क्वालिटीका एब्स्ट्र्याक्टहरू छन्। नेपालगञ्ज जस्तो सेक्टरमा बसेर तपाईँहरूले यो लेभल कन्फरेन्सहरू अर्गनाइज गर्नुभयो र यो लेभलका एब्स्ट्र्याक्टको तपाईँले कलेक्सन गर्नु नै लुम्बिनी युनिभर्सिटीको लागि एउटा राम्रो, अब राम्रो भनौँ, अब अपर्च्युनिटी हो र यसले चाहिँ भविष्यमा यस्ता किसिमका कन्फरेन्सहरू गर्नको लागि अझ तपाईँहरूलाई उत्प्रेरित गर्नेछ, अझ विद्यार्थीहरूलाई अझ लर्निङको इन्भाइरोमेन्ट क्रिएट गर्नेछ भन्ने कुराहरू उहाँले पनि सजेसन दिएर जानुभएको छ। त्यसै गरी एब्स्ट्र्याक्ट कुराहरू गर्ने भनेपछि हामीले सिभिल इन्जिनियरिङ सेक्टरहरूबाट, त्यसै गरी आइटीका एब्स्ट्र्याक्टहरू, अब इभन यहाँका हामीले फ्याकल्टीहरू, हामी नौजना फ्याकल्टीहरू छौँ। नौजना फ्याकल्टीमा एभ्री फ्याकल्टीले एउटा एउटा पेपरहरू प्रेजेन्ट गर्नुभएको छ। अब प्रेजेन्टेसनमा हामीले यसलाई दुई तरिकाले मोड्युल गऱ्यौँ। एउटा चाहिँ ओरल प्रेजेन्टेसन गरेका छौँ, एउटा पोस्टर प्रेजेन्टेसन गरेका छौँ। र सकेसम्म हाम्रा विद्यार्थीहरूले चाहिँ ओरल प्रेजेन्टेसन गर्नु, किनभने उनीहरूलाई एक्सपोजर पनि हुन्छ, कन्फरेन्समा गइसकेपछि पेपर कसरी लेख्नुपर्छ, त्यसलाई कसरी प्रेजेन्ट गर्नुपर्छ भन्ने एउटा एक्सपिरियन्स पनि होस् भनेर हामीले हाम्रो विद्यार्थीहरूलाई सकेसम्म ओरल प्रेजेन्टेसनमा हामीले चान्स दिएका छौँ। र फ्याकल्टीहरूले चाहिँ सकेसम्म ओरल विद्यार्थीलाई अब ओरल प्रेजेन्टेसनको चान्स दिइसकेपछि फ्याकल्टीहरूले चाहिँ हामी डेमोन्स्ट्रेसन गरौँ भनेर हामीले पोस्टर प्रेजेन्टेसन राखेका छौँ। त्यो प्यारलली हाम्रो सेसनहरू चलिराखेको छ।
आजको एपिसोडमा हामीहरूले विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूसँग प्राविधिक कुराहरू गर्यौँ। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामीहरू फेरि पनि आउनेछौँ नयाँ एपिसोडका साथ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोस् एनटिभी कोहलपुर। धन्यवाद।